त्यो दाइले सोध्छ।
भाइ, अब चाहिँ नि कर्मचारी टाइममा आएन भने एटलिस्ट सोध्ने चाहिँ नि गर्नुहोस् है, तपाईँ किन टाइममा आउनु भएन? आमाहरू सबैजना अब कर्मचारीहरू टाइममा आएनन् भने एटलिस्ट कर्मचारीलाई तपाईँ किन टाइममा आउनु भएन, भोलिदेखि आउन सक्नुहुन्छ भनेर चाहिँ सोधौँ है।
अब कस्तो भनेदेखि उहाँहरूले भनेदेखि हामीहरू त अब विशेष कामले आएन भन्नुहुन्छ र उहाँहरूको त्यो काम हुन्छ भने उहाँहरूले अब जनताको लागि काम दाम गर्नुहुन्छ भने उहाँहरूले अहिले जाडो महिनामा के गर्नुहुन्छ? 10 बजी आउनुहुन्छ होइन, उहाँहरू 10 बजी जानु के अरे 2 बजी जानुहुन्छ, त्यहाँदेखि अलिकति आउने ढिला आउने उहाँहरूले फर्केर जानुपर्छ।
हजुर
उहाँहरूले त्यति नै सोच्नु, उहाँहरूले चाहिँ अब भनौँ न जनतालाई सजिलो लागि बस्नुहुन्छ भने सबै काउन्टर खुल्ला राख्नु पऱ्यो नि भन्नु।
जाडो त मलाई पनि हुन्छ है, ट्राफिक जाममा म पनि फस्छु, कर्मचारीलाई भनेर विशेष अर्को बाटो उनीहरू लगाएर आएको।
हजुर, म पनि
त्यसैले अब कर्मचारीलाई चाहिँ जिम्मेवार बनाउँदा हामी पनि प्रश्न गर्छौँ।
सबैले प्रश्न गर्ने गरौँ है प्लिज, किन नबोल्दाखेरि नै यस्तो भएको हो कि?
हामी अब देख्नुपर्छ किन सबैले तपाईँहरूले सूचना दिन पर्यो। जाडो त सबैले लाग्छ नि होइन, जाडो सबैलाई लाग्दाखेरि तपाईँहरू क्याम्पमा बस्नु पर्यो नि, गाह्रो त सबैले हुन्छ भन्दाखेरि अब हामीलाई त्यो थाहा छैन भन्नुभयो होइन।
अब कस्तो हाम्रो अहिले चाहिँ नि हामी के सोच लिएर हिँडेका छौँ भने 10 जनाले सोध्यो भने कर्मचारीलाई लाज लाग्ला भनेर। अब त्यसले पनि लाज, 10 जनाले सोधेर पनि लाज लागेन भने हामी अर्को भिन्न किसिमबाट आउन सक्छौँ होइन। तर अहिलेको लागि चाहिँ नि हामीले सोध्ने गरौँ, के उनीहरूले जिम्मेवारी पुरा गर्दैन भने किन गरेन भनेर सोध्ने गरौँ। यहाँ मात्र होइन, जहाँ
भाइ के छ तिम्रो? अबदेखि सोध्ने के बानी गर्छौ? सोध्ने मात्र, यहाँ मात्र होइन कि एनटिसी एडिएसएल सबै ठाउँमा पनि यस्तै हो कि?
पनि जहाँ पनि
कति बजी आयो तिमी? कति बेर कुर्यौ अहिले तिमी? कति बज्यो हेरेको अहिले? 11 बजी। तिम्रो अरू यहाँ कुर्ने मात्र टाइम छ कि के हो? फ्री हो एकदम? अनि तिम्रो के काम हुँदैन दिनभरि? हुन्छ नि है। अनि ठिक छ, अबदेखि सोध्ने गरौँ है, हजुर पनि सोध्ने गरौँ है सर। हस् हस्, धन्यवाद सर।
होइन, मान्छेहरूलाई जनताहरूलाई पनि दुःख दिइरहेको छ, सरकारी कर्मचारीहरूले भनेर उनीहरूले टाइममा खोलिदिने, टाइममा मान्छेहरूलाई दुःख दिने राम्रो भएन नि।
हजुर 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 हजुर,
सबै काम त एउटा एउटा काम जमेको हुन्छ, काम त्यसो नगरी त मान्छेले काम पाउँदैन होइन।
त्यही हजुरले पनि अफिस जानुपर्छ, तपाईँ पनि काम छ होला होइन? उहाँलाई मात्र ट्राफिक जाम हुने, तपाईँहरू चाहिँ नहुने होइन?
यहाँ मात्र हाम्रो महसुल बुझाउनु भनेको त एकछिनको काम हुनुपर्ने हो, यहाँ काम सिध्याएर अरू ठाउँमा जानुपर्ने हो। ट्राफिक भरि लगाएर त भएन।
हस्, धन्यवाद। सोध्ने गर्छु अहिले। हस्।